उक्साउने काम यहाँहरूले ठुलो कुरा गर्ने काम नगर्नुहोस्। पीडित पीडामा छन्, जायज माग यहाँ राखिराखेको छ। उक्साउने काम यहाँहरूले ठुलो कुरा गर्ने काम नगर्नुहोस्। पीडित पीडामा छन्, जायज माग यहाँ राखिराखेको छ। यसमा कसैले पनि धम्कीको भाषा प्रयोग नगरौँ। यदि धम्कीको भाषा प्रयोग भयो भने हामी त्यसै पनि अगाडि बढेका हौँ, न्याय खोज्न हिँडेका हौँ। त्यसैले हामी संयम छौँ। हामीले पनि बुझेका छौँ के हुन्छ। ब्यारिकेडको तारले चिल्छ कि चिल्दैन हामीलाई थाहा छ। राति खाना नपाउँदाखेरि कुन अवस्थाको पानी र खाना खानु परेको छ, भित्र पेट कति चिलिरहेको छ, यो कुरा तपाईँहरूले महसुस गर्न सक्नुहुन्न। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने नचलाइयोस्, चलाउने होइन, धम्क्याउने होइन, पीडितलाई पीडितको माग पुरा गर्ने हो। पुरा गर्नेतिर लागौँ, समन्वय गर्नेतिर लागौँ, धम्क्याउने होइन। यहाँहरूलाई आग्रह गरिसकेका छौँ हामीले। र पीडित संयम छन्, पीडितले न्यायका लागि आवाज उठाएका छन्। यसमा कसैले पनि यसमा दबाब सिर्जना गर्ने, पीडितलाई दबाउने कुनै पनि चिजमा सहमति हुँदैन। यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। त्यसैले सुरक्षाकर्मी साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू वर्दी लगाएको नागरिक हो भने हामी वर्दी नलगाएको प्रहरी हो, यहाँहरूले बुझ्नुहोस्। र अहिले पीडितले पीडा व्यक्त गरिरहेको अवस्था छ, पीडितलाई न्याय चाहिएको छ। यदि न्याय हुन सकेन भने पीडितले धैर्य गर्न सक्दैनन्। पीडितलाई न्याय चाहिएको छ।